जो चियाबारी बारीमा गएर बगान बगानमा घुमेर कोरोना कोरोना भरि सुतेका। हेर्नुहोस्, हाम्रो निम्ति धमिदिने भाइहरू हुन्छ। यसरी नै।
अहिले डुवर्स र समतलमा स्ट्राइक चलिराखेको छ बगानमा। मजदुरहरू बाटोमा निक्लेर मिटिङ गर्दैछ नेसनल हाइवेमा। त्यहाँ त झन् ठुल्ठुलो हाइवे छ 4 लेनको, तर उनीहरूलाई केस लगाउँदैन। दार्जिलिङमा चाहिँ भिन्दै एउटा कानुन उनीहरूले अहिले लगाएको छ। तर यसमा पनि के भन्छु भने यो सब स्थिति ल्याउनुमा हाम्रै दोष छ। साथीहरू, विगत वर्षमा 105 दिनको आन्दोलन गर्यो, एउटा दिशाहीन आन्दोलन। हामीलाई केही दिएन त्यो आन्दोलनले, हातमा कुनै रिजल्ट आएन। कानुन हातमा लिएर उनीहरूले आन्दोलन गर्यो। तर आज त्यही साथीहरू टाउकोभरि केस लिएको छ। अनि भएभरको काम गर्ने काम पनि गरे, नगर्ने काम पनि गरे। अनि आज यो श्रमिकहरूको विषयमा चाहिँ हामीसित आऊ, एक भएर लडौँ भन्दाखेरि टाउकोभरि केस भएको कारणले गर्दा उनीहरू सरकारले उनीहरूलाई फेरि समातेर भित्र हाल्छ भनेर डरले हामीसित अलग्गै बसेको त्यति मात्रै हो कारण उनीहरू एकबद्ध हुनु नसकेको।
हामीले दिइसक्यौँ, बाजेले पनि टिपेको पट्टी, बाउले पनि टिपेको, आज हामी पनि गर्दैछौँ र पनि आजसम्म हामीले केही पनि त पाएको छैन। त्यो कारणले गर्दामा हामीलाई मालिकाना हक दिनु पर्यो। अनि यो जतिवटा बगानहरू बन्द छ, तराई डुवर्स लिएर पहाडको चियाबारी बन्द छ, यो बगानहरू पनि यथाशीघ्रै खोलिनुपर्छ भन्ने अनि मालिकाना हक हामीलाई दिनुपर्छ भनेर जुन चाहिँ हामीले आन्दोलन गरेको छौँ। र यो आन्दोलन हामी 29वटा ट्रेड युनियनहरू मिलेर जोइन्ट फोरमको नेतृत्वमा हामीले आन्दोलन गरिरहेको छौँ। र यसमा पहाडको सत्तासीन त नभनौँ, उनीहरूलाई अहिले जिटिएमा एउटा उयो मात्रै हो, त्यो एउटा बसेको मात्रै उहाँहरू र उहाँहरूको पार्टी र ट्रेड युनियन उनीहरूको डिटिपिएलयु चाहिँ हामीसँग साथमा छैन। र उहाँहरूले चाहिँ 172 रुपियाँ यस भन्दैछ, हामी चाहिँ 172 मान्दै मान्दैनौँ, 172 हामी कहिले मान्ने छैनौँ। त्यो कारणले गर्दा पनि यो आन्दोलन हाम्रो भएको हो। र यो मिटिङ 13 तारिक या 20 तारिक हुने कुरा छ, त्यसमा हामी फेरि मिटिङमा अंशग्रहण गर्नेछौँ। र यसमा
भोलिपल्टको मिटिङमा मालिकहरू नआएकोले गर्दाखेरि हामी प्रोटेस्ट गरेर मालिकहरू आएको भए त्यो दिनै सेटल हुन्थ्यो, एउटा जग्गामा जाने, तर त्यो दिन गएन। तर हामी पोजिटिभ छौँ, सरकारले फेरि मिटिङ बोलाउँछ, मालिकहरूले पनि सिसिपिएले एउटा पोजिटिभ लिन्छ भन्ने हो। हामी इन्डस्ट्रीको विरोधी होइन, तर श्रमिकको हितको लागि लडाइँ गर्नुपर्ने हो। त्यसले गर्दाखेरि
हाम्रो पूर्व घोषित कार्यक्रम नै त्यो हो।
कार्यक्रम हो यो हो नि।
तर उनीहरूले अब 30 तारिकको दिन बोलाउने, मन्त्री आउने अनि मिनिमम वेजेस डिक्लेयर गर्ने भन्यो। त्यसपछि 30 तारिकदेखि 6 तारिक सर्यो, तर त्यो दिन पनि कुनै किसिमको डिक्लेरेसन नहुँदा चाहिँ हामीले अगाडि नै तय गरेको जुन चाहिँ पूर्व घोषित कार्यक्रम थियो त्यसलाई हामीले फेरि कन्टिन्यू गरेर त्यति बेला चाहिँ हामीले एउटा स्थगित मात्रै गरेको थियौँ। र आज हिजो र अस्तिको दिनको बन्द र यहाँनिर जति पनि हामीले यो र्यालीहरू गऱ्यौँ त्यो चाहिँ पूर्व घोषित कार्यक्रम थियो। अब के गर्नुपर्ने त्यो फेरि हामी अब अहिले बस्दैछौँ र यसमा एउटा रिभ्यू गरिहेरिकन हामी फेरि अर्को चरणको आन्दोलन गर्नुपर्ने अथवा नपर्ने त्यसमा हामीले भनेको छौँ 15 अगस्तभित्रमा चाहिँ हामीले अस्ति 6 तारिकको दिन एउटा कम्पोनेन्ट लेखेर दिएको छौँ, त्यो माथि चाहिँ सरकारको निर्णय 15 तारिकभित्रमा आयो भने हामी विचार गर्छौँ, 15 तारिकभित्रमा आएन भने चाहिँ थर्ड विक अगस्तबाट चाहिँ फेरि इन्टेन्सिफाई गर्छौँ अनि हामी नयाँ कार्यक्रम फेरि सर्वविदित गर्छौँ।
मिनिमम वेज किन हुँदैन? मालिक पक्ष जवाब देऊ। 172 रुपियाँ हाजिरामा हामी काम गर्न सक्दैनौँ।